म खेमनाथ दाहाल, अब 25 सालमा एसएलसी पास गरेको भन्ने कुरो त केही भनिराख्नु परेन। म अहिले चाहिँ कर्मीको काम गर्छु,
कस्तो
शिल्पकार है, अक्षरहरूसँग खेल्छु र अक्षर कुद्न खोज्छु।
सबैलाई नमस्कार। होइन, अब नाम भनौँ भने केशव श्रेष्ठ, म चाहिँ डल्लु आवासमा बस्छु है।
भरतराज पोखरेल, अब मेरो चाहिँ घर धरान बिजेपुर है। म चाहिँ खास गरेर मेरो एउटा छोरा एउटा छोरी, एउटा छोरा चाहिँ अमेरिकामा छ, एउटा छोरी चाहिँ यतै काम गर्छ है।
नमस्ते सबैजनालाई, मेरो नाम रमेश चन्द्र पौडेल, म तेह्रथुममा जन्मेको मान्छे हुँ। मेरो अहिलेको स्थायी बसोबास विराटनगर, अस्थायी बसोबास काठमाडौँ।
मेरो नाम खगेन्द्र प्रसाद आचार्य। धरान चाहिँ नि 25 सालमा एसएलसी पास गरेपछि धरान छोडेको मैले। अनि पछि पढ्ने क्रममा पछि यस एग्रिकल्चर पढ्न पुगेँ।
नमस्कार, एकपल्ट फेरि म मनोहरी उपाध्याय।
कसरी विकास भयो?
मैले 32 सालमा धरान छोडेको भन्नाले अहिलेसम्म छोडेको छैन, टाँसी नै राखेको छु।
नमस्कार, मेरो नाम हरिहर दाहाल हो। म पनि 2025 सालमा पास गर्नेमा पर्छु। म चाहिँ क्विन्टसरमा पढेको थिएँ।
नमस्कार, म नारायण कार्की।
मेरो नाम भूपेन्द्र कार्की। म पनि तपाईँहरू जस्तै 2025 सालमा धरान बहुद्देश्य पब्लिक हाई स्कुलबाट एसएलसी पास गरेको हो।
मेरो नाम गायत्री दाहाल हो। म हरिहर दाहालको श्रीमती हुँ होइन। अब अरू कुरा त सबै उहाँले भनिहाल्नुभयो अघि नै।
सबैलाई नमस्कार। विशेष गरेर अब यशोदा बहिनीहरूलाई त छँदैछ, अब भाउजूलाई मैले फेसबुकमा देख्छु भयङ्करै।
नमस्कार, म डाक्टर अङ्गुर भूपेन्द्र कार्की, भनेपछि बुझ्नुभयो।
मेरो नाम यशोदा पौडेल। मलाई चाहिँ माइत जस्तो भएछ आज। सबैजनालाई एकदम हार्दिकतापूर्वक नमस्कार गर्छु।
नमस्कार सबैलाई, म सरिता कार्की, नारायण कार्कीको श्रीमती।
मेरो नाम प्रितम प्रसाद श्रेष्ठ हो। धरान पब्लिक हाई स्कुलमा 25को ब्याच हो म।
अहिले चाहिँ म त्यो शिल्पी भएको छु। म बालकुमारीमा बस्छु। मेरा दुईवटा छोराछोरी छन् है, दुइटै अमेरिका छन्।
त्यो प्रिन्टिङ
त्रिभुवन विश्वविद्यालयमा काम गरेको है, प्राध्यापक भएर चाहिँ रिटायर भएको म है। विशेष गरेर म मेरो चाहिँ वनस्पति शास्त्र हो मेरो विषय चाहिँ होइन। अनि म अहिले पनि स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिमा त्यहाँको स्वयम्भूको चाहिँ इन्भाइरोमेन्ट फरेस्ट भेजिटेसन सम्बन्धमा चाहिँ वर्ल्ड हेरिटेजको कन्जर्भेसनमा चाहिँ म लागिरहेको छु। मेरो दुई छोरी विदेशमै बस्छन्, श्रीमान श्रीमती चाहिँ काठमाडौँमा छौँ।
अर्को कुरा चाहिँ के छ भने म खास गरेर युनिभर्सिटीमा अब हाम्रो रमेशजी र म चाहिँ सँग कहिले उहाँ गुरु हुने, कहिले म चेला हुने, यस्तै कहिले सँगै पढाउने त्यस्तो भएको छ। क्याम्पसमा युनिभर्सिटीमा पढाइयो होइन, काम गरियो, प्राध्यापक पनि भइयो। अब यो रह्यो कुरा यता चाहिँ म एउटा इन्टेलेक्चुअल सर्कल अफ नेपाल भन्ने संस्था 15-16 वर्षदेखि चलाइरहेको छु। त्यसमा काठमाडौँभरिका बुद्धिजीवीहरू हुनुहुन्छ।
म चाहिँ यो उडन्ते भगन्ते जे भने पनि हुन्छ। विश्वविद्यालयमा 18 वर्ष पढाएर त्यहाँबाट पनि भगौडा भएको। अनि त्यसपछि म राजनीति गरेँ, राजनीतिमा पनि सक्रिय राजनीति गरेँ 10 वर्ष, 5 वर्ष जनप्रतिनिधि पनि भएँ। अनि हजुर अनि त्यसपछि म नेपाल सरकारको डेपुटेसनमा विभिन्न ठाउँमा काम गरेँ। जुट विकास तथा व्यापार कर्पोरेसनमा पनि बसेँ, विराटनगर जुट मिल, रघुपति जुट मिलको पनि काम गरेँ मैले। अनि कर्मचारी सञ्चय कोषको चिफ भएर पनि काम गरेँ। अनि त्यसपछि अब क्याम्पस चिफ भएर यहाँ काठमाडौँमा पनि काम गरेँ। अब अहिले चाहिँ मसँग दुईवटा तिनवटा सामाजिक संस्थाहरूमा सक्रिय छु म। विराटनगरमा बैराहरूको स्कुल सञ्चालन गरेका छौँ, संस्थापक अध्यक्ष हुँ, विराट बैरा माध्यमिक विद्यालय भन्छ। त्यसपछि यहाँ हाम्रो Institute for Policy Research and Development भन्ने छ, नेपाल गभर्मेन्ट अथवा इन्टरनेसनल एजेन्सीको लागि हामीहरू त्यो पोलिसी रिसर्च गरेर रिपोर्टहरू लेख्छौँ, बुझाउँछौँ। त्यसपछि इन्स्टिच्युट अफ लोकल गभर्नेन्स भन्ने छ, स्वशासन अध्ययन प्रतिष्ठान, त्यसको फाउन्डर हुँ। अब नेपालको लोकल गभर्मेन्टहरूलाई चाहिँ हामीहरू सरसल्लाह नीति यसरी चाहिँ काम गर्छौँ। मेरो एउटा छोरा कहिले नेपाल कहिले विदेश हुन्छ, एउटी छोरी अहिले चाहिँ प्रवासी अमेरिकन हो।
एग्रिकल्चर पढेपछि एचएमजीमा केही वर्ष काम गरेँ। त्यहाँ म रिसर्च गर्थेँ जापानिज एडभाइजरसँग बसेर।
हाम्रो यो एप्पल ट्रीमा चाहिँ मान्छेको जिउमा छाला जाने रोग जस्तै पेपर बार्क भन्ने डिजिज लाग्थ्यो। जुम्लामा र यहाँ रिसर्च गर्दै थिएँ। अनि रिसर्च गर्दै त्यसपछि बिचमा मलाई यता पूर्वैतिर त्यो प्रोजेक्टहरू हेर्नलाई कि एग्रिकल्चर फर्महरू छ नि, तिनीहरू हेर्न भनेर पठाए त 15-20 दिन लाग्यो। फर्केर आउँदाखेरि मेरो रिसर्च प्लानको एप्पल खाइदिएछ टिपेर डाइरेक्टरले र सचिवले। अनि त्यसपछि त्यो दिनदेखि मैले फाइल फ्याँकेर हिँडेको। अनि एउटै शब्द मात्रै बोलेर त्यो सचिवसँग, यो देशमा म बाँचुन्जेली कृषिको विकास हुँदैन र भएको पनि छैन, 50 वर्षदेखि भएको पनि छैन। सबै जग्गा जमिन चाहिँ फ्रेगमेन्टेसन भएर चाहिँ सबै घर बने, कसै के भने खेतीको जमिनै छैन।
छैन।
त्यसपछि मैले व्यवसाय सुरु गरेँ।
व्यवसाय के?
व्यवसायमा म नाइट बस थियो मेरो 8-10 वटा।
ए ए
अनि म इन्डियन कम्पनीहरूको चाहिँ टाटा गाडीको एजेन्सी लिएर throughout Nepal wholesale supply गर्थेँ।
त्यो पनि राम्रै हो, राम्रो कुरा हो।
अनि त्यसपछि मैले त्यो पनि केटाकेटीमा एउटा छोरा एउटा छोरी, दुईजना डाक्टर हुन्। छोरा यहीँ काठमाडौँ एनएमसीमा छ, छोरी दमकमा उनले आफ्नै हस्पिटल खोलेको छ डर्माटोलोजीको।
पढ्न भनेर त्यति बेला जागिर सागिर छोडेर मेरो दुईवटा पर्मानेन्ट जागिर थियो त्यति बेला। म राससको जिल्ला प्रतिनिधि पनि थिएँ सुनसरी जिल्लाको, अनि शिक्षा सदन हाई स्कुलमा पनि पढाउँथेँ म त्यहाँ पर्मानेन्ट टिचरकै रूपमा। त्यो दुइटै छोडेर पढ्न भनेर यतिर आएको, यता यतैकै भइयो। छोराछोरी दुईजना, दुवैजना चाहिँ हेल्थ प्रोफेसनल छन्, अहिले विदेशमा छन्, विवाहित छन्। मैले चाहिँ यहाँ काठमाडौँ आएर के अरे मेरो पढाइ सिद्धिएपछि 4-5 वर्ष पिसकोरमा, अलिकति युएसएआइडीमा, युनिभर्सिटी अफ विस्कन्सिनको नेपाल प्रतिनिधि भएर 20 वर्ष डाइरेक्टर भएर काम गरेँ। त्यो 2005मा बन्द भएपछि फेरि युनिसेफमा गएर 5 वर्ष काम गरेँ, युनिसेफ र युएनडिपीमा। अहिले वर्ल्ड लर्निङ नेपाल इन्कको चाहिँ म कन्ट्री डिरेक्टर छु। अफिस जानु पर्दैन, अफिस छ 2-3वटा काठमाडौँमा, तर म अफिस जानु पर्दैन। यो कोरोना लागेदेखि घरैबाट चाहिँ सबै भ्याउने। यो कस्तो हो भनेदेखि एक्टिभली डेली एडमिनिस्ट्रेसन मैले गर्नुपर्ने होइन, साइडबाट ओभरआर्किङ सपोर्ट गर्नुपर्ने हो, त्यही भएर जानु पर्दैन। हुँदा हुँदा यी अहिले आएर एउटा टुकटुके काममा चाहिँ अल्झिराखेको छु। धरानमा अस्ति म जाँदाखेरि फेरि यस्तै यो 25 सालको एउटा ग्याङले समायो। धरानमा पनि 2-3वटा ग्याङ थिए, अनि बल्ल बल्ल त्यसलाई चाहिँ यो 2-3वटा भएर भएन। सकेसम्म त्यही साल अथवा त्यसको आसपासमा 25 सट्टा 26मा गरे भए पनि, 24मा गरे भए पनि, सदनको भए पनि, निकेतनको भए पनि, पिण्डेश्वरको भए पनि, जहाँको भए पनि, बालिका स्कुल भए पनि सबैलाई समेट्ने प्रयास गरौँ। अब कुनै कतिजना त के के भइसक्यो होलान्, कता विदेश पनि गइसक्यो होलान् भनेर चाहिँ अस्ति पनि त्यसमा छलफल भएको थियो। अब यहाँ चाहिँ कुरा अलिकति सलिड रूपमा अगाडि बढे जस्तो लागिरहेछ, मलाई खुसी लागिरहेछ यसमा पार्टिसिपेट गरेर।
28 सालमा जेल बसेँ, 30 सालमा छुटेँ र मैले ग्रेजुएसन जेलबाटै गरेँ।
त्यही त बिए हो।
ग्रेजुएसन जेलबाटै गरेँ, थानामा बसेर जाँच दिएर मैले पास गरेँ मान्छे।
टङ्क सर पनि स्वयं
टङ्क चाहिँ यता काठमाडौँ आएपछि र त्यो बेला त्यस्तै पऱ्यो।
एउटा पर्चा निकाल्ने भएको
अब एउटा त्यो बेलाको पर्चाको शीर्षक चाहिँ फेरि के छ भने कडै थियो, सशस्त्र क्रान्ति गर्न सम्पूर्ण जनता एकजुट हुनु भनेको थियो। निरङ्कुश तानाशाही पञ्चायत व्यवस्था। त्यो शब्द अब 18 पुगेर 19 वर्षको मान्छे साथीहरू बसेर मसौदा गऱ्यौँ। अझ बढ्दै त्यो छाप्ने बेला फारेजुन गएको म र प्रहलाद आचार्य, पछि अहिले प्रहलाद आचार्य करेन्ट लगाएर मृत्यु भयो, तपाईँले चिन्नुहुन्छ।
कमल आचार्य,
हजुर, हामी दुईजना गयो, रातारात गएर त्यो पर्चा लिएर आयो। र त्यो बेला के कसरी गरे त्यो चारवटा लाइन चाहिँ अहिलेसम्म पनि वास्तवमा के छ भने कण्ठ छ है भरतजी। अब तपाईँ पनि राजनीति गरे हुनाले, रमेशले राजनीति गरे हुनाले अब के के शब्द लेख्न मन लागेको छ भने किसानहरू क्रान्तिकारी अन्न देऊ भनेर भन्दैछु।
मलाई पनि थाहा छ। हो, त्यो शब्द याद छ,
अनि मजदुरहरू हतियारमा साँध लगाऊ, शिक्षकहरू क्रान्तिकारीलाई पाठ पढाऊ भनेर यस्ता खालको शब्दहरू लेख्न पुगेछ। त्यसरी राजनीतिक मुद्दा लाग्यो। 2 वर्ष कैदमा बस्नु पऱ्यो। अर्को 2 वर्षमा अलिकति थोरै अगाडि छुट्यो, करिब 15-20 दिन अगाडि छुट्यो। र त्यसले गर्दा त्यसरी अब यो सरकारी जागिर पाइँदैन भनेर के गर्ने भन्दा जेलमा बस्दा चाहिँ मनमोहन अधिकारीको सङ्गत भयो, केशव प्रसाद कोइरालासँग सङ्गत भयो, रामलक्ष्मणहरू बितेर गए। ती सबै साथीहरूको सङ्गतले गर्दा एउटा प्रेरणा के प्राप्त पनि आउने ऊ लयर बन्नुपर्छ जस्तो लागेर प्राइभेटली ल गरेँ। हेर्नुहोस्, प्राइभेटली ल गरेपछि लयर भएर निस्केँ म। 34 सालदेखि अनवरत रूपमा यसैमा प्र्याक्टिस गरेर बसिरहेको छु।
ठिकै गर्नु।
साथीहरूले वास्तवमा के छ माया गरेर एकपल्ट नेपाल बार एसोसिएसन केन्द्रीय महासचिव पनि भएँ, केन्द्रीय अध्यक्ष पनि भएँ। एउटा बुद्धिजीवीहरूको संस्था छ हाम्रो प्रजातन्त्र विचार समाज भन्ने, त्यसको पनि केन्द्रीय अध्यक्ष हुने मौका पाएँ एउटा कालखण्डमा। र अन्तरिम संविधान बन्यो, त्यो अन्तरिम संविधानको मस्यौदा समितिको एउटा सदस्य म पनि छु, थिएँ भन्नु पऱ्यो। त्यसैको जगमा अहिले नेपालको संविधान बन्या हो। संविधानसँग चाहिँ कसो कसो पत्याएनन् भन्नु पऱ्यो, जाने मौका पाइनँ, केही कन्ट्रिब्युसन गर्ने इच्छा त थियो, पत्याएनन् लगेनन्, त्यो बेग्लै कुरा हो। अन्तरिम संविधान बन्यो, अन्तरिम संविधानको मस्यौदा समितिको सदस्य चाहिँ थिएँ। पछि त्यो अन्तरिम संविधानको प्रडक्ट भन्नु पऱ्यो अन्तरिम संसद, त्यसको सदस्य पनि हुने मौका पाएँ। 14 महिना म सांसद भएको छु। अनि यसरी मेरो जीवन चल्यो भन्नु पऱ्यो। अहिले पनि वास्तवमा के छ प्र्याक्टिसै छोडेको छुइनँ, प्र्याक्टिस छोडेको छैन, अनवरत रूपमा प्र्याक्टिस गरिरहेको छु। म एक्टिभ प्र्याक्टिसनरमै गनिन्छु अहिले। अरूवाला चाहिँ अलिक कमै जान्छु, सर्वोच्चमा बढी केन्द्रित छु अहिले। साथीहरूले अहिलेसम्म विश्वास गरेका छन्, यसैमा लागिरहेको छ। र यो खास गरी यो अहिले जुन भेला गराउनेमा चाहिँ दुईजनाको धेरै ठुलो भूमिका छ।
त्यो धन्यवाद छ।
नारायणजी र म त त्यो फेरि चतरा लाइनमा हामी सँगै, उसको भूपेन्द्र घर जोडिएकै, त्यसले गर्दा अब पहिलेदेखि हाम्रो बालसखा, हाम्रो बुच्चा खेल्दाको साथी दुईजना चाहिँ, पिण्डेश्वरमा पढ्दाको साथी चाहिँ हाम्रो खेमजी भरतजी, एउटा कालखण्डमा हामी सँगै छौँ त्यो बेला।
एउटै लाइन म पनि हो,
अनि यता कलेज लाइफमा पनि फेरि के कलेजमा पनि हामी सँगै पढ्यौँ भरतजी र म चाहिँ। यता रमेशजी त्यो बेला यता पढ्नुहुन्थ्यो, कमर्स, सायद कमर्स पढ्नुहुन्थ्यो कि जस्तो लाग्छ आइटीमा जस्तो लाग्छ, र यता पढ्नुहुन्थ्यो जस्तो लाग्छ, त्यो बेला म सम्झिन्छु है।
त्यहाँबाट सरेर आएर जोडेर।
अनि मनोहरजी पनि त्यही बेला सायद त्यही टाइममा त्यही महेन्द्र कलेजमा आइए पढ्दा हामी धेरै सँगै गऱ्यौँ नि, आइए पढ्दा त्यहाँ सँगै गरेँ मैले।
हो, त्यो बिए पढ्दाखेरि आइए बिए के गर्दाखेरि।
त्यसले गर्दा यो जीवन यसरी चलिरहेको छ। अब 72 वर्षमा हिँड्दैछु म पनि।
हामी सबै एउटै त हो।
अनि साथीहरू अझै के छ भने एकजना न्यायाधीशले हिजो के भन्यो भने, अनि हरिहर दाई अझै पनि सिधै इजलासबाट हरिहर दाई भनेर भन्ने विषय हो एकजना न्यायाधीशले। अनि एक्लै कोही पनि थिएन नि त, उसले भन्दा पनि अब बाहिर त पर्सनली त हरिहर दाई नै भनिराखेँ मलाई सधैँ। अब त्यो औपचारिक रूपमा वरिष्ठज्यू भनेर सम्बोधन गर्छन् हामीलाई, वरिष्ठ अधिवक्ता भएको हुनाले। अनि हरिहर दाई अहिलेसम्म थाक्नु भएको छैन, थाक्नु न बस गर्दा गर्दा खै अब के थाक्नु छ, यसै मात्रै इन्जोय गरिरहेको छु नि भनेर भने। अब हिजो त्यसो भने त्यो कुरा सम्म थापालाई पनि भनेको छन् फेरि, अब समुदाय तपाईँले थाक्नु न भन।
म चाहिँ 36 वर्ष हो, सुतेको चाहिँ नगन्ने, अनि 36 वर्षको जोस जानु, सुतेको नगर्ने, सुतेको उमेरलाई जोड्नु हुँदैन। 36 वर्ष तपाईँले सोधि पनि हालेछन्, तपाईँले कति वर्ष थाक्नुहुन्न भने 36 वर्ष म थाक्दिनँ भनिदिनु भोलि। यो 2025 साल एसएलसी समूहलाई ठेल्दै ल्याउने कोसिसमा एक्लै मेरो होइन, सम्पूर्ण तपाईँहरू पनि हात छ। यसलाई अब जीवन्त राख्नले गर्न लागि हरिहरजीले भनिहाल्नु, जीवन्त राख्न अनेक कोसिस गरेर यसलाई सफल पार्छौँ। मेरो चाहिँ अलिकति अर्को पृथक छ। बाल्यकालदेखि नै मलाई यस्तो खालको मुङ्ग्रो टाइपको पार्टी हुन्थ्यो, त्यसमा रातो माटो दलेर अक्षर आरम्भ गराउने उहाँको बुवा र मेरो मामा, क ख पढाउने मेरो गुरु जहिले गुरु पूर्णिमा मैले सम्झिने दुईजना हो। एघारौँ वर्मा पिण्डेश्वरी पढ्नुभयो उहाँ गुरु हरिहरजीको बुवा हेमप्रसाद दाहाल। अनि त्यो मैले लेख्दाखेरि गर्दाखेरि भूपेन्द्रले तैँले त माटो यति किन बोकिस् भन्थ्यो कि यो लेख्न भने उसले पनि देखाएको थिएँ, लेख्दा भनेर उसले पनि उसलाई सिकेपछि सिन्काले कोरेर देखाएको छु मैले। मेरो चाहिँ स्कुल जीवन त त्यति राम्रोसँग बितेन भन्नु पऱ्यो। स्कुल जीवन पछाडि अलिकति म चाहिँ अलिक शोषित पिँढीहरूको चाहिँ अलिकति आन्दोलन धरानमा त्यस्तै थियो, आन्दोलन त्यही भइरहने लागि पर्दाखेरि अलिक पञ्चायत विरोधीमा के बोल्दाखेरि बुवा पञ्चायतमै काम गर्नुहुन्थ्यो, पञ्चायत विरोधी केही बोल्दाखेरि एउटा डक्टर कुटियो हस्पिटलमा के समथिङ वैद्य थियो, कुट्दाखेरि तिनजना कुमार ओस्ती, म अनि शङ्कर कार्की भन्ने बित्यो। त्यसले त्यो जीवनमा मेरो चाहिँ पहिलो र त्यो अन्तिम कस्तो खालको भयो। त्यस बेला अञ्चला त्यो के अरे जिल्ला सभापति हाम्रो अम्बिका प्रसाद श्रेष्ठ भोलिपल्ट मिटिङ बसेछ, पक्राउ गर्ने जारी गर्छन्, भाग्यो जङ्गल जङ्गल भागेर इन्डिया बसेँ। त्यो डर पञ्चायतको त्यस बेला डरले कालेर भागेँ। त्यसको 3 महिनासम्म के हो, म मावली गएर उता अब रमेश मामाका आदि सन्तान मामाला आश्रममै छन्, उतै गएर बसेँ। त्यही आउँदैखेरि पछि आएँ, पछि अहिले चाहिँ पछि यता आउँदा अहिले चाहिँ अब पार्टीको एउटा परिचय दिँदा भन्नुपर्छ, एमालेको केन्द्रीय सल्लाहकार परिषदमा छु।
अब यो धरान सरकार समाजको नेवा अहिले भर्खर चन्द्र घिमिरे अध्यक्ष हुनुभएको, अब अमेरिकाको लागि राजदूत सिफारिस भइसक्नु भएको छ, उहाँ अध्यक्षता गरिरहेको अध्यक्ष धरान सरकार समाजको चाहिँ सचिव छु। र सामाजिक संस्थामा यस्तै यस्तै गरिरहेको छु। एउटा चलीखेले मेरो चाहिँ धरान 16 नै हो बस्ने, चलीखेले चाहिँ एउटा सानो स्कुल छ, एप्पल इन्टरनेसनल स्कुल, त्यस तिनकुनेमा चाहिँ अस्ति 19 जना थियो हाम्रो एसएलसी दिने, 100% पास भए, 4 जना चाहिँ बी प्लस ल्याए, 9 जना ए ल्याए, बाँकी सबै ए प्लस आए। अनि त्यसमा अलिकति यहाँ जोडेँ मैले अलिकति त्यो गर्दा यो कोष हामीले यसलाई कोष अलिक फर्म गर्दा चाहिँ अलिकति गर्नेलाई चाहिँ त्यो कार्यक्रम गर्दाखेरि एउटा बच्चो हामीसँग पढ्छ। अघि खेमजीले भने जस्तो त्यसलाई 12सम्म पढाउने, 10सम्म हाम्रो स्कुल छ, 12सम्म पढाउने भएको छौँ। अशोक दर्जी त्यहीँ छ, उसलाई शुद्ध लगाएर के एउटा कार्यक्रम गऱ्यौँ भने फन्ड जम्मा हुन्छ भन्ने मैले अलिकति यहाँ भने मैले।
धरानसँग मेरो सम्पर्क छुट्यो। विराटनगरमा सानै उमेरमा होस्टेलमा बसेर पढियो, अनि विराटनगरबाट त्यहाँबाट त्यो पास गरेपछि फेरि काठमाडौँ आइयो। काठमाडौँ आयो 28 सालमा आइयो, 30 सालमा अस्कलमा पढ्यो, त्यहाँबाट बिएससी पास गरेँ। एक वर्षसम्म चाहिँ म डाक्टर हुन्छु कि भनेर खोज्न गएँ मेडिकल कलेजहरू कता कता के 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 के। त्यो बेलामा पर्सेन्टेज चाहिँ अलिक मेरो कम आयो कि मेरो किन मान्छेको लेभल हुँदो रहेछ। म एसएलसी पनि 49%, आइएससी पनि 49%, बिएससी पनि 49% भने त्यो त्यहाँ के रहेछ भने त्योभन्दा माथि नजाए, अन्त 53-54%सम्म आएको भए सायद म त्यो बेलामा सिट पाउँथेँ। के बिएससी एग्रिकल्चर के स्कलरसिप सबै म ट्राई गरेँ, मैले पाइनँ। अनि मैले चाहिँ अब बिएससी जाँच पनि 49 म त 50भन्दा माथिकोमा होइन रहेछ कि म थर्ड क्लास पनि होइन, माथि पनि होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ डक्टर हुनु चाहिँ सकिनँ। अनि अब गर्दै गर्दै साथीभाइहरूसँग व्यापारमा गर्ने हो कि भनेर हङकङतिर जान थालियो। अनि हङकङमाबाट व्यापार गर्दाखेरि त्यो बेला त एकदमै निकै राम्रो भयो कि, निकै प्रगति नै जस्तो हो कि जस्तो लाग्यो आफूलाई। व्यापार त गर्दै गऱ्यो, तर मेरो चाहिँ अलिकति एउटा ठुलो दुर्घटना भयो कि जब मेरो एकदम राइजिङ स्टारमा म जब मेरो खुट्टा एकदम हबिस्टेप यो माटो छोयो भने पनि सुन हुने बेला जुन थियो नि, त्यो बेलामा मेरो चाहिँ म सिनेमा जस्तो भयो। म यस्तो एक्सिडेन्ट भएँ कि म चाहिँ मेरो चाहिँ अब चाहिँ डक्टर रियाकोले अब मर्छ 15 दिन भन्यो, 15 दिनको दिनभन्दा अगाडि 11 दिनको दिन दिल्लीमा अल इन्डियामा पुर्याएँ मलाई। अल इन्डियामा पुगेपछि चाहिँ त्यहाँको डक्टरले यो मर्दैन, अलिक टाइम लाग्छ भन्यो। अनि मलाई चाहिँ अब त्यो बेलाको सिनेमामा देखाउँथ्यो नि, त्यो बिचको 6 महिनाको मलाई अहिले पनि याद छैन। म एक्सिडेन्ट भएको दिनको दिन मलाई बिचमा को को मान्छे आए कसैलाई मैले चिनिनँ।
के एक्सिडेन्ट चाहिँ के भयो? एक्सिडेन्ट के भयो?
एक्सिडेन्ट चाहिँ हेड इन्जुरी र यो मेरो यो फ्र्याक्चर हो, खुट्टाको फ्र्याक्चर, हेड इन्जुरी, रगत ब्रेनमा रगत जमेछ कि, रगत जमेपछि ब्रेनले काम गरेन, ब्रेन सुन्नियो, अनि सुन्निएपछि ब्रेनले त्यो बेलामा चाहिँ अगाडिको केही पनि थाहा नहुने, त्यो बेलाको कुरा चाहिँ अब मलाई पछि अब फेरि त्यो बेलाको याद छैन मलाई, बिचको 6 महिनाको मलाई कसले कसले भेट्यो कसले गर्यो नो, त्यो बेला म त्यो बेलाको अगाडिको चिन्दैन थिएँ।
के लडेर?
डक्टरले के भन्यो भने तपाईँको यसलाई टाइम लाग्छ, भोलि पर्सि चाहिँ अब उसलाई सबै याद आउँछ भन्यो। म 4 महिना अल इन्डिया इन्स्टिट्युट दिल्लीमा बसेको, त्यहाँबाट सेकेन्ड लाइफ गएर आएपछि यहाँ त्यहाँबाट व्यापार गर्न थाल्यो। र यो अचम्मको कुरा के छ भने त्यो बेलाको जुन म मान्छे चिन्दैन थिएँ, कसलाई के भन्थेँ, गाली गर्थेँ नि, फेरि पछि म गएँ त्यो हस्पिटलमा गएँ, नर्सहरू जसो मेरो अलिकति राम्रो रिलेसन अलिकति भएको थियो नि, पछि गयो कसैलाई चिनिनँ मैले, तिनीहरूले ए भन्छ को हो को हो। पछि डक्टर 4 महिना पछाडि भिजिटमा फेरि गएँ नि त्यो अल इन्डियामा, डक्टर पनि चिनेन, कोही पनि चिनेन। मैले उसले पनि यो हुन्छ तपाईँको त्यो कुनै दिन तपाईँको फेरि एक्सिडेन्ट भएर त्यो सुन्यो भने तपाईँले त्यो हामीलाई चिन्नुहुन्छ भने।
म चाहिँ मेडिकल डक्टर हुँ, म गाइनी प्र्याक्टिस गर्छु। अब अहिले चाहिँ यो अहिले मैले दुईवटा बाइलेटरल नी रिप्लेसमेन्ट गरेको हुनाले अहिले मैले लिजरमा छु। र यहाँहरू सबैजनाको यो 25 वर्षमा म दुईचोटि आइसकेँ। I'm so happy. अब मेरो पनि कहिले कहिले प्रोग्रामहरू हुन्छ। अब सँगसँगै हामी आएका छौँ, आज 4जना भयो। अरू दाईहरूलाई पनि सबैजनालाई वाइफ ल्याइदिनु हुनु भन्ने अनुरोध गर्छु, किनभने उहाँहरूसँग पनि हाम्रो इन्ट्रोडक्सन हुन्छ, हामी खुसी हुन्छौँ।
थप्दै ठिकै छ।
अब हजुरहरूले स्कुलको कुरा गऱ्यो भने हामी घरको कुराहरू केही कुरा गर्नलाई खुसी हुन्छ होइन।
अब के भने एउटा चाहिँ स्मारिका निकाल्ने, त्यो चाहिँ पछिसम्म यादगार रहोस् र सबैजनाको चाहिँ अब आफ्नो त्यो बेलाको अलिकति बायोडाटा जस्तो अलिकति के गर्यो के गर्यो भन्ने पनि, र श्रीमतीको फोटो एक साइडमा आफ्नो एउटा फोटो चाहिँ त्यो स्मारिकामा लेखिने। र अनि चाहिँ स्कुलको बारेमा धरानको शिक्षा त्यो 2003 सालमा स्थापित भएको हो।
शिक्षा निकेतन र शिक्षा सदन 12 सालमा स्थापित भएको।
त्यसलाई अलिकति कुरा भयो, भोलि गर्ने भन्दै त्यो पेन्डिङ भएको थाहा पायौँ। र नाम कलेक्सन गरेपछि भूपेन्द्रले भयो, भूपेन्द्र के गर्ने भने भूपेन्द्रले तात्ने यार तात्छ भने गर्ने भनेपछि पहिलो बैठक चाहिँ हामीले यादव आयो उताबाट अमेरिकाबाट 25 सालले यार भेलापछि जाडो महिना थियो, म माघ महिनामा होला, कुमार अस्ती, हरिहरजी, भूपेन्द्र यादव, म 5जना भेला भयौँ।
म थिएँ।
ल आज यो फलाना दिन सुरु गर्ने भन्नुहोस्, त्यहाँबाट सुरु गऱ्यौँ। त्यो पहिले चाहिँ धेरैचोटि जीवनले प्रयास गरेको छ, फोटो पनि खिचेको, के कता कता सबै लिएको, त कलेक्सन गरेर राख्यो, त्यसलाई अलिकति आउटपुट लान सकेन। लु मलाई सबै भन्नु मैले अब फोन गरेर गऱ्यौँ, भूपेन्द्र सल्लाह गरेर गर्ने यार भनेपछि लु गरौँ। अलिकति जोड दियो चाहिँ यादवले हो, म यसरी आएको छु, म इन्डिया जान्छु एक महिना, एक महिना इन्डिया गएर आइसकेपछि चाहिँ यो गर्ने भनेर डेट उसले फिक्स गरेपछि
म कहाँ विराटमा पनि भयो दुईचोटि याद ए
विराटमा उसले विराट हुँदा नै कुरा गरे त्यो, ल गरौँ भने के हेऱ्यो भने सोधेको यसो हेऱ्यो त चथ्रमा सट्ट हेर्दा माथि गन्दै जाँदा 30जना साथी गएको थाहा पाएँ मैले नाम भन्दै जाँदाखेरि। अनि भरे अस्ति भर्खर 32 थियौँ, अहिले 34 पुग्यौँ। योभन्दा अगाडि केशर शाक्य कहाँ भने चन्द्र लाइन, त्यो बिस्कुट चक्लेट फ्याक्ट्रीको अपोजिट भिजिटर घरको पूर्वपट्टि त्यहाँ घर थियो, ऊ पनि गयो एक महिना भर्खर। ऊ गयो बित्तिकै हाम्रो अहिले अब विमलजी जानुभयो, गर्दा 34 पुगेँ मैले, हाम्रो हाई स्कुलको मात्रै फेरि मैले गरेको चाहिँ। यो गर्दै जाँदा भएन भन्ने खालको ताते गऱ्यौँ, जस यहाँसम्म आएको छु, राम्रो छ। त्यो के के कुरा निक्ल्यो, अरू कुरो सबै त्यो मूर्ति सुर्ती स्ट्याचु त्यो नजाउँ, त्यो विवाद। अहिले चाहिँ स्मारिकालाई बल दिउँ भने अघि हरिहरजीले भन्नुहुन्छ एउटा स्कुलको 6वटै स्कुलको 5 बालिका शुद्ध जोडौँ, यहाँ 4वटा मात्रै लेखाएको छ।
हेलो।
हाफ पेजमा स्कुलको अलिकति ऐतिहासिक के थियो त्यो पृष्ठभूमि, त्यसै पब्लिकको गर्दै 6वटा भ्याइन्छ। त्यो स्कुलको अलिकति पृष्ठभूमि बनायौँ भने ऐतिहासिक यो स्थापना कालदेखि अहिलेको अवस्था गऱ्यौँ भने हामीले आरो अब्रो खप्दै गएका सबै अलिकति हाम्रो त्यो चाहिँ के गर्छौँ भने फोटो। तर अघि के अरे हाम्रो खेमजीले भन्नुभयो परिवारको भनेर परिवारको भ्याइन्छ भनेर राख्दा हुन्छ, किन प्रायःको 2टा 3टा 4वटा यसो बच्चा चाहिँ बच्चाको फोटो राख्दाखेरि के हुन्छ भने बच्चाहरूलाई पनि पछाडि उनीहरूलाई हाम्रो पूर्वजले यसो गरेको थिए, नातिहरूले हेऱ्यो भने नि पछि बाबाहरूले यसो गर्नुभएको छ भने थाहा हुन्छ। फोटो चाहिँ राख्न कन्जुसन नगरौँ, राखौँ, त्यसमा मेरो राय त्यो चाहिँ। अब यसलाई यो चाहिँ मैले के भने आज हामी छौँ यहाँ, हामीले गरेको यो, मैले यो सबैले ल कोअर्डिनेटर गर्नु मलाई बनायो भने म होइन, हामी हौँ। यो अक्षय कोष जम्मा गर्नलाई पनि खालो पर्छ जस्तो लाग्दैन। यो एउटा साँझ निकाल्यौँ भने धरान पुसिङ सेल गऱ्यो बजारीभरि सक्छौँ त्यो, त्यसलाई गर्दा अलिकति मन पनि जम्मा हुन्छ। त्यो सल्लाह त्यसरी गरौँ र एउटा स्मारिका र यही नै गऱ्यौँ, स्मारिका एउटा हुन्छ। त्यसपछि अनि यसलाई के अरे यो अक्षय कोष खडा गर्न सक्छौँ जस्तो लाग्छ मलाई। यो सल्लाह चाहिँ आज नै एउटा जाओस्।
एउटा लेख चाहिँ कमसेकम त्यो होस्, अरू त अब आफ्नो अनुभव सुनाउने लेख्ने
अनुभव लेख्ने हो।
होइन, अब के भयो भने नि यसमा चाहिँ हाम्रो यो हेडमास्टरका छोरा सुरेश वर्माजीसँग 4-5-6वटा आर्टिकल छ स्कुलको बारेमा। त्यो बेलामा पिसमा छाप्ने भनेर ल्याएको, त्यो छापिएन अरे। नछापेपछि त्यो आर्टिकलहरू म तपाईँलाई स्कुलको बारेमा सबै छ त्यो म दिन्छु भनेर अस्ति भन्नुभएको थियो है। अनि उहाँलाई चाहिँ मैले अब आज बोलाउँ कि भने अब आज चाहिँ उहाँलाई मैले नबोलाएको। त्यो बारेमा उहाँले 3-4वटा आर्टिकलै छ स्कुलको बारेमा।
राम्रो
त्यो बेला त्योभन्दाको सबै पत्रिका उहाँसँग छ अरे।
राम्रो भयो।
भने त्यहाँको हेडमास्टर, अहिलेको हेडमास्टरले चाहिँ के राय दियो अरे भने 25 साले ब्याचहरूले एउटा चाहिँ अक्षय कोष खडा गरेर 2जना विद्यार्थीहरूलाई पढाइदिने स्कलरसिपको तपाईँले गरिदिनु भयो भने त्यो चाहिँ युगान्तकारी हुन्छ भनेर उहाँले आइडिया दियो। अब उहाँ आइडिया दिएपछि हामी अब 50जना भयो र अलिकति पैसा कन्ट्रिब्युट गरेर 2-4 लाख रुपियाँ पारेर हामीहरूको नामको त्यो चाहिँ खर्च नगर्ने गरी खालि ब्याज मात्रै गराउने र यो 25 साले एसएलसीको छात्रवृत्ति भनेर गराउने भन्ने उहाँले राय दियो अरे।
हजुरको दाइको
त्यहाँदेखि हाम्रो धरानका मान्छे गएर कुरा गरे, त्यहाँ ऊ प्रतिमा बनाउने भने त्यहाँ एउटा प्रतिमा रहेछ विश्वको हलमा, त्यो चाहिँ 29 सालको ब्याचले बनाएको अरे। 29 सालको ब्याचले हरिहर शर्माको अर्धकदको प्रतिमा रहेछ। अब त्यो अर्को राख्ने कुरा पनि भएन, त्यसलाई चाहिँ अहिले दिप कार्कीहरू सबैजना गएर कुरा गरे।
एउटा स्कुलमा के गरेर एग्रिमेन्ट गरेँ भने 1 क्लासदेखि 10 क्लाससम्म हरेक वर्ष एक क्लासमा एउटा गरिब केटाकेटी राखिदिने, एउटा बोर्डिङ स्कुलसँग मैले एग्रिमेन्ट गरेँ क्या। र हरेक त्यो क्लास चढ्दै जान्छ, एक क्लासमा एउटा केटो राख्दै जाने। 1देखि 10सम्म मेरो केटाकेटी चाहिँ 10वटा केटाकेटी त्यो स्कुलमा हरेक वर्ष मेरा पढिराखेका हुनुपर्छ भनेर एग्रिमेन्ट गरेँ।
एउटा आउट हुँदै जान्छ, अर्को आउँछ, हामीले क्लब
अर्को आउँछ है। अनि म जति हुन्छ त्यो फिस म बुझाउँछु भनेर मैले सुरु गरेँ। अब अहिले ब्रेक हुन लागिसक्यो, अहिले 4वटा मात्रै केटाकेटी स्कुलले गर्दै गरेन है।
संरक्षण गर्नु पनि चाहियो,
संरक्षण गर्नु
मैले यसपालि गएर के भने भने सर अब यो मैले अरूतिर म यो सार्छु, तपाईँहरूले अब यिनै 4वटा केटाकेटीलाई कन्टिन्युस गरेर अहिले दुईवटाले एसएलसी पनि पास गरे है, र अब चाहिँ ब्रेक गर्छु म यो पछाडि 4वटाको चाहिँ म एसएलसी
एकजनाले एउटा लिनु।
बाबा पछाडि
गराइदिन्छु भने। अब यसरी ब्रेक हुने
दादा यताबाट खोल्ने,
यो बाबा यहाँ
स्थिति आउँछ, उ गर्छ भने चाहिँ नगरौँ होइन, नभए यो कुरो एकदम राम्रो छ।
दादा दादा यो निकाल्छु न, यो निकाल्छु नि, यो
अब पहिले यो स्मारिकाको कुरा उठेको छ, त्यसलाई पनि केही साधन स्रोत चाहिन्छ। त्योभन्दा पहिला त हाम्रो सबैको सहयोग नै चाहियो, हाम्रो टुगेदरनेस चाहियो नि त।
युनिफाइड हुनु पर्यो।
अब त्यो गर्न बाँकी नै छ। उता के अरे अक्षय कोष खोल्ने, यो खोल्ने, त्यो खोल्ने, विभिन्न खालका त्यो प्रोजेक्ट बनाउने हामी यता न उता हुन्छौँ क्या, पछि गएर हामी भ्याउँदैनौँ।
पहिले एउटा काम सकौँ न,
त्यस कारणले एउटा काम हातमा लिउँ, त्यो कामलाई सम्पन्न गरौँ, त्यस पछाडि के के गर्नु सकिन्छ त्यो हेरौँ, पहिला स्टेप बाई जाउँ।
हो त्यही गरौँ, स्टेप बाई स्टेप।
यो सल्लाह ठिक लाग्यो मलाई।
र आज के एउटा खुसी के लागेको छ, म हरिहरजीबाट सुरु गर्छु। हुन त अलि यो काम म पोइन्ट वाइज सकिसकौँ। अब यो के भने यो अब
लामो पोइन्ट
पोइन्ट हेर्नै बाँकी छ,
यहाँ सुन्नुहोस्, अब स्टेप यहाँ सुन्नुहोस्, अब एकैचोटि प्रोग्राममा नजाउँ, पहिले स्मारिका निकालौँ, अनि उहाँले भने जस्तै मैले भने जस्तै अनि step by step जाने,
ठट्टा गरेको।
सेकेन्ड एकदम यो त लाखौँको कुरा भन्नु।
सेकेन्ड स्टेप, त्यो एकैचोटि हाम फाल्नु हुँदैन सबैतिर। अब अर्को के गरौँ भने जस्तै यहाँ चाहिँ अब यहाँ रह्यो, हामीले सबै साथीभाइको मोबाइल नम्बर त लिएकै छौँ होइन, नम्बर सबै कलेक्सन गरेर राखौँ, अनि एउटा सानो डाइरेक्टरी जस्तो पनि सानो बनाउन सकिन्छ नारायणजी, त्यो बाँड्न पनि मिल्छ।
यता यता
अनि अर्को कुरा उहाँहरूको दिदीबहिनीलाई आदि अङ्ग भएको हुनाले अब आउने दिनमा मैले पनि प्रतिज्ञा गर्नु पर्यो, मनोहरजीले अरू सबैले श्रीमती त लिएरै आउनु पर्ने भयो। हुन त मेरो श्रीमतीलाई अलिक डाइजेसन पावर कमजोर भइरहेछ, अलिक रिलिफ गराइरहेको छु, त्यही पनि अब एटेन्ड गर्न पनि त ल्याउनु पर्ने हुन्छ।
यो अब प्रसङ्ग अघि अब पत्रिकाको कुरो वन्डरफुल, सबै कुरा टुङ्गिसकेको छ खेमले र अरू साथीहरूले थप्नुभयो, त्यसमा केही पनि मेरो भन्नु छैन। अनि अर्को यो अक्षय कोष होइन, सक्दाखेरि हामीहरूले त्यो स्कलरसिप फन्ड बनाएरै राख्नुपर्छ। किन अक्षय कोषको बारेमा म किन बढी भुक्तभोगी छु कि त्यो यति अप्ठ्यारो कोष हो, त्यसको त्यो प्रक्रिया लामो छ, ब्याङ्किङ प्रक्रियादेखि हरेक कुरा त्यसमा जान सकिँदैन, स्टुडेन्ट उसमा चाहिँ के अरे जान सक्छौँ हामी है।
स्कलरसिप
अनि तर अब let it से, तर सबभन्दा ठुलो कुरो के हो भने अब हामीहरू यसरी भेट हुँदा अब जस्तो वार्षिक भेटघाटको पनि कुरा आयो, त्रैमासिक पनि, हामीहरूले भिजन गोल यो दुइटा चाहिँ के अरे ऊ नै राख्नै पर्छ, भिजन गोल चाहिँ मिलाउनै पर्छ। किनभने हामी के जान्छौँ अब भविष्यमा, के यसलाई यो संस्थालाई कसरी लिएर जान्छौँ, यो टिमलाई त्यो स्पष्ट भयो भने अनि हामीहरूलाई चरणबद्ध रूपमा अगाडि बढ्न सजिलो हुन्छ। त्यो एउटा राखेँ। अर्को यहाँ पुस्तकालयको कुरा आयो, खेमबाबुले भनेको कुरामा सहर्ष स्वीकार, तर अलिकति मैले यसलाई परिमार्जन गरेँ कि केशवजी अहिले केशवजीले भन्दाखेरि पनि के भयो भन्दाखेरि यो रिडिङ कल्चर छैन हामीसँग, हाम्रा सन्तान सन्ततिमा रिडिङ कल्चर भएन। रिडिङ कल्चर नभएको हुँदाखेरि किताब, अब मसँग दुईवटा किताबको पुस्तकालयको अनुभव चाहिँ के भने नेपालको पहिलो पुस्तकालय आदर्श पुस्तकालय हो विराटनगरको।
उनीहरूलाई भनिदेऊ न ल्याए।
अहिले त्यसको बारेमा रोटरी र आदर्शको जुन चाहिँ वार छ त्यो वारको बिचमा म छु। म पुस्तकालयको पनि मुख्य मान्छे, रोटरीको पनि एकचोटि अब गभर्नर के भन्छ एसिस्टेन्ट गभर्नर भएर चाहिँ रोटरी चलाइसकेको मान्छे। अनि त्यसो हुँदाखेरि के भयो भने रिडिङ कल्चर छैन नम्बर वान। अर्को कुरो लाइब्रेरी मेन्टेनेन्स अहिलेको लाइब्रेरीभन्दा धेरै गाह्रो छ। त्यसैले हाइब्रिड लाइब्रेरी चाहिँ के भन्न खोज्यो भने यी लाइब्रेरी र यो लाइब्रेरी दुइटै राखियो भने यो कमसेकम यो चाहिँ के अरे अब्सोल्युट भयो भने पनि यी लाइब्रेरी कहिले पनि अब्सोल्युट हुँदैन र वर्ल्डसँग एक्सिस हुन्छ स्टुडेन्टको। अब त्यसबारेमा मैले चाहिँ धरानको जुन सार्वजनिक पुस्तकालय छ नि, साथीहरूलाई कतिको सम्झना छ, सार्वजनिक पुस्तकालय अहिले लाइभ छ भने मैले युनिसेफसँग पनि 1 करोड रुपियाँको चाहिँ सपोर्ट दिलाएको छु त्यो धरानको लाइब्रेरीलाई, युनेस्कोबाट, सरी युनिसेफ होइन युनेस्कोबाट। अनि
त्यो हुलाक कार्यालयदेखि यतातिर थियो होइन, त्यो
त्यही
अनि
सार्वजनिक।
त्यसको आफ्नो भवन किन नबनेको त?
त्यसरी अनि यदि पब्लिक हाई स्कुलले हामीहरूलाई एउटा राम्रो हल दिन्छ भने र त्यहाँ अरू सपोर्ट जुटाउन सकिन्छ भने कमसेकम त्यो कोठामा एसी र 20-25वटा कम्प्युटर र एउटा सानो सर्भर अथवा के भन्छ कम्प्युटरै मात्रै भए पनि चल्छ। धेरै एउटा संसारका ठुल्ठुला लाइब्रेरीको फ्री एक्सेस दिलाउन सकिन्छ। त्यो हिसाबले लाइब्रेरीको लागि मद्दत गर्ने हो भने यो पनि एउटा फिजिबल प्रोजेक्ट हो, राम्रै प्रोजेक्ट हुनसक्छ यो कुरो भने मैले।
अब हामीले नाम कमाउने, नाम खोज्दै हिँड्ने, पुण्य कमाउँदै हिँड्ने, पुण्य आओस् कि नआओस् मतलब छैन, हामीले जायज लागेको काम अर्कालाई सहयोग गर्ने हो। त्यस्तै पब्लिक हाई स्कुल हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर हामी भन्यौँ, स्कुललाई चाहिएको छ त्यो कुरो हामीले पहिले स्कुलसँग बुझ्नु पऱ्यो नि त। कसैलाई खान मन लागेको छैन, हामी एकदम खा कि खा, यो मासु हो यो पुलाउ हो भनेर लिएर जाने होइन, हामीले बुझ्ने हो। अब अहिले 73 वर्षको उमेर पुग्ने बेलामा हामीहरू अहिले अब यो अवस्थामा छौँ, यति टाइम छ हामीसँग, यसलाई धेरै कुरा नगरौँ, एउटा कुरा गरौँ।
अब भेट भयो नि त अहिले।
अनि त्यो कुरा गरिसकेपछि त्यो राम्रो भएछ भने यो त राम्रो भयो, ल अब अर्को के गर्ने भनेर छलफल गरौँ। ल अब धेरै दसतिर लाइब्रेरीतिर नलागौँ अहिले, मेरो चाहिँ अनुरोध। धन्यवाद।
र यो पुस्तकहरूको बारेमा त अब समितिले कुरा गर्छ, समितिको मिटिङहरू गराउन को गर्ने त्यो चाहिँ गर्नु पऱ्यो। खास समिति बनायो मिटिङ त हुँदैन आफै त, कोही त खट्नुपर्छ, खटेपछि केही वर्कआउट त गर्नु पऱ्यो, यस्तो यस्तो निकाल्ने, यति दिनमा फोटो कलेक्सन गर्ने, फोटो राख्ने, त्यसको त्यो त आफै आउँदैन, त्यसमा अलिकति कार्य गर्नुपर्छ। त्यति सजिलो छैन है, त्यति सजिलो छैन त्यो किताब निकाल्नलाई।
एक दुईजना चाहिँ खट्नै पर्छ।
कम्तीमा पनि एउटा टार्गेट के राखौँ भने हामीहरूले 50जना साथीहरूलाई त्यसमा आबद्ध गराउने, 50 जनाको फोटो चाहिँ दुईजनाको फोटो त्यहाँ राख्न लाउने, अनि त्यो चाहिँ एउटा चाहिँ अलिकति पुस्तक प्रकारको चाहिँ भोलि पर्सिसम्म पनि चाहिँ हुने खालको। म चाहिँ एउटा अर्को त्योदेखि बाहेकको एउटा म जानकारी गराउँछु। एउटा हामीहरूको चाहिँ क्लब 50 भन्ने एउटा छ क्या, हाम्रो कहिले 18-19 वर्ष भयो, 18-19 वर्ष भयो। त्यो हामीहरूको हर महिना एउटा हर वर्ष एउटा पत्रिका पनि निक्लिन्छ, त्यो मैले एक एक प्रति सबैलाई दिन्छु। अलिकति फ्रेम आउट लास्टको फोटोहरू चाहिँ कसरी राख्ने अनि कसरी गर्ने भन्ने कुरो अलिकति त्यसमा जानकारी हुन्छ।